यदि गृहमन्त्रीज्यूसँग मन्त्रालय चलाउने क्षमता छैन भने त्यो मन्त्रालय मलाई एक महिनाको लागि दिनुहोस्, म देखाउँछु सुशासन भनेको के हो, संविधान कार्यान्वयन भनेको के हो, कानुनको शासन भनेको कस्तो हुन्छ। म यो कुरा भनिराख्दाखेरि हास्यास्पद हुन सक्छ सम्माननीय सभामुख महोदय। म नायक फिल्म जस्तै यदि म सफल हुन सकिनँ भने म आफै यो सदनको बीचमा राजीनामा दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, हत्यारा जसको भए पनि, अपराधी जुन शक्तिसँग जोडिएको भए पनि कुनै हालतमा मुक्ति दिनु हुँदैन। जनताको रगतसँग खेलवाड गर्ने खेल अब हामी सहन सक्दैनौँ। अब यो सदनले निर्णय गर्नुपर्छ, यो हामी जनताको ज्यानको सुरक्षाभन्दा ठुलो कुरा अरू मात्र हो वा यो देशमा साँच्चै सुशासन र न्यायको शासन स्थापित गर्ने हो। जनताले अब कुरा होइन, परिणाम खोजिरहेको छ। सम्माननीय सभामुख महोदय, आज म आकस्मिक समयमा एकदमै गम्भीर र दर्दनाक घटनाबारे सदनको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो मुलुक कहाँ जाँदैछ? के यही हो हामीले सपना देखाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल? सुशासनको नारा लगाउनेहरूको पालामा आज देश कुशासन र अपराधको दलदलमा डुबिरहेको छ। रौतहटमा केवल 25 दिनभित्र 5 जना निर्दोष नागरिकले जीवन गुमाएको छन्। रुबी शाहको लास सुटकेटभित्र फेला पर्छन्। रोमा शाहको लास वृन्दावन नगरपालिकाको विश्रामपुरमा बेवारिसै अवस्थामा भेटिन्छ। शाहाबुद्दिन मियाको हत्या चक्कु प्रहारबाट मृत्यु हुन्छ। लक्ष्मण पासवानको प्रेम प्रसङ्गमा आफ्नै शरीरमा आगो लगाएर ज्यान गुमाउँछ। सम्माननीय सभामुख महोदय, उपेन्द्र भगत गौर स्थित नेपाल गेस्ट हाउसमा मृत अवस्थामा भेटिन्छ। सम्माननीय सभामुख महोदय, यो कुनै सामान्य घटना होइन। यो घटनाहरूले स्पष्ट देखाउँछ कि गृहमन्त्रीजीको जनताको ज्यान मालको सुरक्षा पूर्ण असफलता बेहोरेको छ। पीडित परिवारले अझै न्याय पाएको छैन। गाउँ सहरमा त्रासको वातावरण छ। नागरिकहरू असुरक्षित छन्। आज जनता प्रश्न गरिरहेका छन्, के सरकारले अपराधीलाई संरक्षण गर्छ वा के जनताको रगत यस सदनमा कुनै मूल्य छैन? म स्पष्ट भन्छु, यो सब गृहमन्त्रीको कमजोरी र लापरवाहीको परिणाम हो। यदि गृहमन्त्रीज्यूसँग मन्त्रालय चलाउने क्षमता छैन भने त्यो मन्त्रालय मलाई एक महिनाको लागि दिनुहोस्, म देखाउँछु सुशासन भनेको के हो, संविधान कार्यान्वयन भनेको के हो, कानुनको शासन भनेको कस्तो हुन्छ। म यो कुरा भनिराख्दाखेरि हास्यास्पद हुन सक्छ सम्माननीय सभामुख महोदय। म नायक फिल्म जस्तै यदि म सफल हुन सकिनँ भने म आफै यो सदनको बीचमा राजीनामा दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, हत्यारा जसको भए पनि, अपराधी जुन शक्तिसँग जोडिएको भए पनि कुनै हालतमा मुक्ति दिनु हुँदैन। जनताको रगतसँग खेलवाड गर्ने खेल अब हामी सहन सक्दैनौँ। अब यो सदनले निर्णय गर्नुपर्छ, यो हामी जनताको ज्यानको सुरक्षाभन्दा ठुलो कुरा अरू मात्र हो वा यो देशमा साँच्चै सुशासन र न्यायको शासन स्थापित गर्ने हो। जनताले अब कुरा होइन, परिणाम खोजिरहेको छ। सम्माननीय सभामुख महोदय, हाम्रै देश नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशमा आज उखु किसानहरू
नेपाल कृषि प्रधान देश भए पनि उखु किसानहरू निरन्तर अन्यायमा परिरहेका छन्। हाल सरकारबाट प्रदान गरिने अनुदान रकम कटौती र बक्यौता रकम समेत नपाउँदा किसानहरू फेरि माइती घरमा धरना दिन बाध्य भएका छन्। यो स्थिति हाम्रो कृषि निर्भर अर्थतन्त्र र उखुको उत्पादन चक्रका लागि पनि चिन्ताजनक छ। 2066 सालबाट पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाएपछि गाउँ फर्किन्छन्। हरेक वर्ष आन्दोलनको यो चक्र दोहोरिरहन्छ। यही क्रममा 2076 साल पुस 18 गते आन्दोलनरत उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच भएको सम्झौता अनुसार उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बनाइएको थियो, जुन हाल तेस्रो संशोधनसम्म पुगेको छ। तर सम्झौता बमोजिम यसको कार्यान्वयन नभएर अरबौं रुपियाँ भुक्तानी नहुँदा किसानप्रति अन्याय मात्र नभई राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। सरकारले उद्योगी र किसान सबैको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलन राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। यसै सन्दर्भमा म सम्माननीय सभामुखज्यू मार्फत यस आर्थिक वर्षदेखि सरकारबाट घटाइएको अनुदान रकमको सट्टा विगत वर्षदेखि कृषकहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल रु 70 पुनः उपलब्ध गराउन र बाँकी बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
अब मान्य।
ताराखोलाको बराह खोलामा पहिरोले गौरव बगाले स्कुल हिँडिरहेका नाबालकको बगाएर गम्भीर घाइते बनाएको छ र उहाँको गलकोट अस्पतालमा, हरिचौर अस्पतालमा उपचार भइरहेको छ। त्यसै गरिकन हिजो बागलुङ जैमिनी नगरपालिका राङखानीमा बोलेरो जीप दुर्घटना हुँदाखेरि 5 जनाभन्दा बढी जीपभरि भएका गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको यथाशीघ्र उपचारको व्यवस्था गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उखु उत्पादन महासङ्घको नेतृत्वमा मोरङदेखि कञ्चनपुरसम्मका किसानहरू उखुको हरियो बोटसहित आन्दोलनमा छन्। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय रूपमा समेत हाम्रो बेइज्जत भयो। उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 20 रुपियाँ बढाएर 585 निर्धारण गरिएको थियो, तर किसानले रकम नपाएर सडकमा आउनु परेको छ। उखुको बोटसहित किसानहरू सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदानको प्रस्तुत गर्यो, प्राप्त गरौँ भन्दै सडकमा आउनुभएको छ। तर यही सरकारको घोषणालाई अर्थ मन्त्रालयले अस्वीकार गरेको कुरा सार्वजनिक भएको छ। किन सम्माननीय सभामुख महोदय, फेरि किन कटौती गरेको? कहिले 35 दिन्छौँ भन्ने, कहिले सकिँदैन भन्ने। उखु किसान जसले आफ्नो श्रमको मूल्य मागिरहनु भएको छ, त्यो श्रमको मूल्य समेत राज्यले निर्धारण गरेको प्राप्ति नहुँदाखेरि र किसानहरू हरियो बोट लिएर राजधानी जस्तो ठाउँमा आउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा के हविगत होला हाम्रो सम्माननीय सभामुख महोदय? त्यसकारणले सरकारले गम्भीरतापूर्वक उखु किसानसँग वार्ता गरेर, वार्ता असफल आफै सरकारले बनाउने होइन, वार्ता गरेर किसानलाई दिने भनिएको रकम तुरुन्त यथाशीघ्र उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उता किसानलाई अनुदान दिने भनिएको मल व्यापारीको गोदामबाट बिक्री भएको कुरा पनि सार्वजनिक भएको छ। केही बोरा जफत गरिएको सूचना मिडिया मार्फत हामीले सुन्यौँ। अनुदानको रकम समेत यसरी हिनामिना हुने कुरालाई पनि सरकारले गम्भीरतापूर्वक लियोस् र सम्बन्धित क्षेत्रले यस प्रकारका कुराहरूमा गम्भीरतापूर्वक ध्यानाकर्षण गरेर कार्य सम्पादनमा सुधार गरोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। धन्यवाद।
आत्मनिर्भर अर्थतन्त्र, गरिबी निवारण र सामाजिक न्यायका एजेन्डाहरू आजको राष्ट्रिय आवश्यकता र महत्त्वका विषयवस्तुहरू हुन्। विडम्बना, गत वर्ष उखु किसानले पाउनुपर्ने, भुक्तानी पाउनुपर्ने करिब 1 अर्ब 50 करोडभन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गरेको छैन। अझ किसानले पाउँदै आएको प्रति क्विन्टल रु 70 अनुदान रकम घटाएर रु 35 मात्र दिने सरकारले अर्को किसान विरोधी निर्णय गरेको छ। सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू विगत केही दिनदेखि वर्षा र तीज लगायतका पर्वहरूको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। गत वर्षको बाँकी अनुदान रकम तत्काल भुक्तानी गर्न र प्रति क्विन्टल 70 अनुदान यथावत राखियोस् भनी म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। साथै किसानहरूलाई थप प्रोत्साहित गर्ने गरी उखुको समर्थन मूल्य तोक्न, उखु तौलिने समयमा नै किसानलाई अनुदान भुक्तानी गर्ने व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भरता हासिल गर्न अनुसन्धान तथा उच्च जातका उखु खेतीहरूको प्रवर्धन गर्न र किसानहरूलाई कृषि ऋण सहज रूपमा उपलब्ध गराउने गरी किसानहरूलाई प्रोत्साहित गर्न, कृषि क्षेत्रको विकासमा योगदान गर्नको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र गम्भीरतापूर्वक माग पनि गर्न चाहन्छु। धन्यवाद।